नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी इक्जाम्पल नम्बर 1 जुन हाम्रो स्ट्यान्डर्ड डेभिएसन छ त्यसको फर्स्ट फर्मुला युज गर्दै हामी पहिलो इक्जाम्पल सल्भ गरौँ। सो फर्स्ट फर्मुलामा हाम्रो के के गिभन छ त्यो पहिला हामीलाई थाहा हुनु पर्यो, किनभने हामी यहाँ कलम बनाउँछौँ भने हामीलाई याद हुनुपर्छ कि के के गर्नुपर्छ, यहाँ कुन कुन कलम लिनुपर्छ। सो हाम्रो फर्स्ट फर्मुला छ कि standard deviation is equal to square root of summation of F times D square divided by N। भने यहाँ डी को मिनिङ के छ? डी को मिनिङ छ हाम्रो like x minus x bar, जहाँ x भनेको मिड भ्यालुजहरू छन् भने x बार छ हाम्रो मिन। भने x बार कसरी निकालिन्छ? X bar is equal to summation FM divided by, actually FM भने म यहाँ, तर हामी यसलाई x नै लेखौँ किनभने हामी यहाँ x लेखिसकेछौँ। So summation F x by n। अब हामी हेरौँ कि हामीलाई के के चाहियो। सबभन्दा पहिला त हाम्रो क्लास इन्टरभल हुन्छ, त्यसपछि मिड भ्यालुजहरूको एउटा कलम हुन्छ, त्यसपछि फ्रिक्वेन्सिजहरूको कलम हुन्छ एउटा, त्यसपछि हामी फ्रिक्वेन्सी र एक्सलाई मल्टिप्लाई गर्छौँ किनभने हामीलाई त्यो पनि चाहियो, र त्यसबाट हामी मिन निकाल्छौँ, र मिन निकालिसकेपछि तब हामी डी निकाल्छौँ मिनबाट, मिड भ्यालुबाट मिन घटाएर, र त्यसको स्क्वेयर गर्छौँ। त्यसको स्क्वेयर गरिसकेपछि तब हामी लाइक त्यसलाई एफसँग मल्टिप्लाई गर्छौँ। ओके डन, यति कुरा हामीलाई चाहियो। सो अब हामी यहाँ लेखौँ ट्याबुलेटिङ वा कम्प्युटिङ the data, जे पनि लेखे हुन्छ यहाँ solution. So computing the data in a table to do what? To calculate, यहाँ लेखौँ हामी to calculate standard deviation. Yes, standard deviation. Okay done. अब हामी टेबल बनाउन सुरु गरौँ। सो टेबलमा हामी सबभन्दा पहिला लाइक क्लास इन्टरभल हुनु पर्यो हाम्रो। सो हाम्रो क्लास इन्टरभलको कलम हुन्छ हाम्रो पहिलो कलम, त्यसपछि मिड भ्यालुजहरूको कलम, त्यसपछि हाम्रो फ्रिक्वेन्सिजहरूको कलम, त्यसपछि फ्रिक्वेन्सी र मिड भ्यालुहरूको मल्टिप्लाई गरिएको कलम, त्यसबाट हामी मिन निकाल्छौँ र मिन निकालिसकेपछि त्यसलाई हामी के गर्छौँ, मिड भ्यालुजबाट घटाउँछौँ। सो एक्स माइनस ए को कलम, एक्स माइनस ए को स्क्वायर गर्ने एउटा कलम। यहाँ फेरि मेरो सायद सबै लाइन्सहरू बिस्तारै माथि गइरहेछन्, म अब सबैलाई लाइक फेरि माथि गर्नु पर्ला यता पनि। सो यो थियो हाम्रो एक्सको, त्यसपछि मिड भ्यालुजहरूको, त्यसपछि एफको, त्यसपछि एफ इन्टु एक्सको, त्यसपछि यसबाट हामी मिन निकाल्छौँ र त्यसपछि हामी एक्स माइनस ए गर्छौँ वा एक्स माइनस मिन गर्छौँ। सो एक्स माइनस मिनबाट हामी एक्स माइनस मिनको स्क्वायर गर्छौँ र त्यसलाई हामी एफसँग मल्टिप्लाई गर्छौँ। सो यहाँ हाम्रो एफसँग मल्टिप्लाई गर्ने हाम्रो कलम छ। Okay good. So अब हामी यहाँ सबै लाइक नेम्सहरू लेखौँ, हामीले के के भन्यौँ अहिले। सो हाम्रो पहिलो हुन्छ क्लास इन्टरभल, जुन कि यहाँ एज छ, सो यहाँ एज हुनेछ यो भने, त्यसपछि हाम्रो एक्स हुनेछ मिड भ्यालुजहरू, त्यसपछि हाम्रो फ्रिक्वेन्सिजहरू हुनेछन्, त्यसपछि फ्रिक्वेन्सिज इन्टु एक्स हुनेछ, त्यसपछि D is equal to x minus a लेखे पनि हुन्छ वा एक्स माइनस एक्स बार वा simply x minus x bar पनि लेखे हुन्छ। त्यसपछि हामी डीलाई स्क्वेयर गर्छौँ, त्यसपछि हामी एफलाई डी स्क्वेयरसँग मल्टिप्लाई गर्छौँ। ओके, यहाँ अर्को टेक्निक पनि गर्ने एउटा चलन छ, त्यो अलि सिम्पल छ एक्चुली, किनभने त्यसमा हामीले स्क्वेयर गर्ने स्टेप हटाइदिन्छौँ। हामी यहाँ के गर्छौँ, हामी एफ इन्टु डी गर्छौँ, त्यसलाई फेरि एफ इन्टु डी स्क्वेयर गर्छौँ, किनभने एफ इन्टु डी गरिसकेपछि हामीलाई त्यसलाई लाइक डीलाई फेरि डीले लाइक एफडीलाई फेरि डीले मल्टिप्लाई गर्नुपर्छ। हामी यसरी गरे पनि हुन्छ वा डी स्क्वेयर गरेर एफसँग मल्टिप्लाई गरे पनि हुन्छ, जुन पनि मेथड गर्नु it is okay. तर यो मेथड हामी बढी फेभरेबल गर्छौँ, किनभने हामी अगाडिका जुन स्टेप्सहरू गर्नेछौँ तिनीहरूमा हामी एफडी पनि युज गर्न सक्छौँ, युज गर्नेछौँ, त्यसकारण हामी यसलाई अलि प्र्याक्टिस गरौँ। ओके, तर डी स्क्वेयरलाई फेरि एफसँग मल्टिप्लाई गरे पनि कुनै फरक पर्दैन, किनभने धेरै सिम्पल केस छ र एक्जाममा सोधिने केस हाम्रो यही हुनेछ, त्यसकारण मात्रै तपाईँ यसलाई प्र्याक्टिस गरे पनि हुन्छ। भने अगाडि केस सोधियो भने एक्चुली कुनै पनि सोधिए पनि हामी यो फर्मुला युज गर्न सक्छौँ, यो मेथड युज गर्न सक्छौँ। म भनेको थिएँ कि कुनै पनि क्वेसन सोधिन्छ भने हामी कुनै पनि मेथड युज गर्न सक्छौँ, तर लाइक कस्तो डेटामा हामी कस्तो मेथड युज गर्ने त्यसका लागि म तिनवटा एक्जाम्पल यहाँ लिनेछु र तिनटैमा तिनवटा फर्मुला, लाइक पहिलो यस एक्जाम्पलमा हामी पहिलो फर्मुला युज गर्नेछौँ, दोस्रो एक्जाम्पलमा हामी दोस्रो फर्मुला युज गर्नेछौँ। त्यस्तो खाले डेटा पनि हुनेछ, यहाँ डेटा सेम डेटा लिएर हामी गर्ने छैनौँ भने त्यसपछि हामी अर्को डेटा लिएर फेरि अर्को टाइपको जुन थर्ड फर्मुला छ त्यो युज गर्नेछौँ। हामी हेर्नेछौँ कि कुन डेटामा हामीले कस्तो फर्मुला युज गर्नु पर्यो। Okay, that is it. म यो कुरा फेरि म भनिसकेको थिएँ। अब हामी सबै क्लासेसहरू लेखौँ। यो चाहिँ हाम्रो 0 to 10, यहाँ मिड भ्यालु जुन छ हाम्रो 5, फ्रिक्वेन्सी यहाँ गिभन छ 4, सो 5 इन्टु 4 हुन्छ हाम्रो 20। Okay done. So त्यसपछि अब हामी सेकेन्डमा जाउँ।
सेकेन्ड छ हाम्रो 10 to 20 र यसमा छ मिड भ्यालु एक्चुअली पहिला लेखौँ। मिड भ्यालु छ हाम्रो यसको 15, त्यसपछि फ्रिक्वेन्सी छ 10, सो 10 इन्टु 15 हुन्छ हाम्रो 150। Okay done. So यसपछि अब हामी 20 to 30 वाला डेटा जाउँ। सो 20 to 30 को कलम लेखौँ, यहाँ जे पनि छ यहाँ। मिड भ्यालु यसको हुन्छ 25 भने फ्रिक्वेन्सी हुन्छ यसको 12 र 12 इन्टु 25 कति हुन्छ 300। सो यहाँ हामी 300 लेखौँ। Okay good. So यसलाई अब हामी छोपौँ। त्यसपछि अब हाम्रो नेक्स्ट डेटा छ 30 to 40। So 30 to 40 mid value 35, frequency कति छ यसको 8। सो 35 इन्टु 8 कति हुन्छ हाम्रो 280। Okay good. अब हामी यसलाई पनि क्लोज गरौँ, यो अलि बाङ्गो लाइन भयो फेरि मेरो। सो यसलाई अब अलि स्ट्रेट बनाऊँ। ओके गुड, यो पनि बाङ्गै छ तर अलमोस्ट स्ट्रेट छ, छाडौँ यसलाई। सो यो अब 40 देखि 50 मा आउँ, यो आउँछ हाम्रो 45 भने यसको फ्रिक्वेन्सी छ गिभन 6, 45 इन्टु 6 हुन्छ हाम्रो 270। अब हामी हेरौँ कि हाम्रो यहाँ के के निस्किन्छ यतिकै डेटाबाट। हाम्रो समेसन अफ एफएक्स कति हुन्छ, हामी सबैलाई जोड्छौँ भने हाम्रो सम आउँछ 1020, भने सबै फ्रिक्वेन्सीलाई जोड्छौँ भने हाम्रो यहाँ सम आउँछ वा यो एन हुन्छ actually. So n is equal to 40। So यति हामीले यहाँबाट पायौँ। यो हाम्रो यहाँ क्लोजिङ गरे पनि हुन्छ। Okay good. अब हामी यहाँ लेखौँ वा मिन पत्ता लगाउँ। सो हामी यहाँ मिन पत्ता लगाउँछौँ। So x bar is equal to summation of fx divided by n which is equal to 1020 divided by 40। अब यो डिभिजन गरिन्छ भने हामी पाउँछौँ 25.5। यो छ हाम्रो मिन। ओके, अब यो मिनलाई हामी माथिको x बारलाई रिप्लेस गरेर यहाँ पनि राख्न सक्छौँ। ओके, तर यहाँ हामी बुझ्यौँ 25.5 छ हाम्रो मिन। अब हामी सबै जुन एक्सहरू छन्, मिड भ्यालुजहरू छन्, तिनीहरूलाई सब्ट्र्याक्ट गर्दै जाउँ। सो हाम्रो लाइक 5 माइनस 25.5 हुन्छ हाम्रो माइनस 20.5। त्यसपछि हुन्छ हाम्रो, अब यसमा मात्रै हामीले 10 जोड्नु पर्यो। सो अब हाम्रो आउँछ माइनस 10.5, त्यसपछि हुन्छ हाम्रो लाइक कति मात्रै माइनस 0.5, त्यसपछि हुन्छ हाम्रो 9.5, त्यसपछि हुन्छ हाम्रो कति 19.5, यस 19.5। म यहाँ अर्को डेटा हेरे पनि होइन, म यहाँ सिम्पली हेरेँ कि यहाँ फर्स्ट आयो हाम्रो माइनस 20.5। अब मात्रै यसमा 10 10 जोड्दै जाउँ, किनभने हाम्रो मिड भ्यालुजहरू 10 10ले बढिरहेछन्। सो यहाँ 10 भन्दाखेरि यहाँ क्लास इन्टरभल छ, तपाईँको क्लास इन्टरभल यदि डिफ्रेन्ट छ भने त्यसले तपाईँले एड गर्नुपर्छ। यहाँ फेरि इक्जाममा पनि यहाँ म भने 10 10 जोड्नुपर्छ भइहाल्छ, 10 10 जोडिदियो भने यस्तो एन्सर आउँदैन। यहाँ क्लास इन्टरभल 10 थियो, त्यस कारणले म यहाँ 10 10 जोड्दै गएँ। ओके, यहाँ क्लास इन्टरभल 6 हुन्छ भने लाइक 6 6 जोड्दै जानुपर्छ, 100 हुन्छ भने 100 100 जोड्दै जानुपर्छ। So that is the like trick to understand. अब हामी एफ इन्टु डी गरौँ। सो एफ इन्टु डी गरेपछि हामी हेरौँ कि माइनस 20.5 इन्टु 4 कति हुन्छ, यो हुन्छ हाम्रो माइनस 82। त्यसपछि माइनस 10.5 इन्टु 10 कति हुन्छ, माइनस 105, माइनस 105, माइनस 0.5 इन्टु 12 कति हुन्छ, I think 6, minus 6। Okay, so त्यसपछि 9.5 इन्टु 8 हुन्छ हाम्रो 76, त्यसपछि 19.5 इन्टु 6 हुन्छ हाम्रो 117। हामीलाई यससँग मतलब छैन अहिले। हामी अब एफडी स्क्वायर निकालौँ वा यहाँ फेरि यस 82लाई हामी 20.5सँग मल्टिप्लाई गरौँ। सो हामी यहाँ फेरि लेख्छौँ अब। सो माइनस 82 इन्टु माइनस 20.5 हुन्छ हाम्रो 16 1681। त्यसपछि 105 इन्टु 10.5 हुन्छ हाम्रो 1102.5। त्यसपछि हुन्छ माइनस 6 इन्टु माइनस 0.5 हुन्छ 3। त्यसपछि यो 722, म सबैलाई सेम कलरमा लेखेको छु, नो प्रब्लम। अब भने यो हुन्छ 2281.5। म यसरी मल्टिप्लाई गर्दै गएँ, like FD into D 76 into 9.5 D minus 6 into यो सबै मल्टिप्लाई गरेपछि यति आएछ। र यो सबैको सम कति हुन्छ, यो सबैको सम हुन्छ 5790। Okay good. So अब हामी स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ, किनभने जे पनि चाहिएको थियो हामीलाई त्यो हामी पाइसकेछौँ। सो हामी लेख्न सक्छौँ कि standard deviation is equal to summation of FD को स्क्वायर डिभाइडेड बाई एन र सबैको स्क्वायर रुट। यसको मिनिङ भयो कि समेसन अफ एफडी स्क्वायर कति छ हाम्रो 5790 डिभाइडेड बाई एन कति छ हाम्रो 40 र यो सबैको स्क्वायर रुट। हामी यो गर्छौँ भने हाम्रो एन्सर आउँछ 12.03। Okay good. हाम्रो स्ट्यान्डर्ड डेभिएसन आइहाल्यो। तर यहाँ एक्जाममा होइन, यहाँ हाम्रो एक्जाम्पलमा सोधिएको थिएन कि कोएफिसिएन्ट निकाल भनेर वा कोएफिसिएन्ट अफ भेरिएसन निकाल भनेर, तर पनि हामी निकालौँ यहाँ। ओके, किनभने मिन हामीलाई थाहा छ, हामी निकाल्न सक्छौँ। र इक्जाममा सोधिन्छ नै, लाइक सोधिने चान्स धेरै बढी छ कि find standard deviation and coefficient of variation भनेर। बिचको जुन छ हाम्रो कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन त्यो नसोधिन पनि सक्छ, किनभने कोएफिसिएन्ट अफ भेरिएसनमा हामीले कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन निकाल्नै पर्छ। हामी दुवै निकालौँ, हेरौँ कि कसरी निकाल्नुपर्छ। सो हामी लेखौँ यहाँ कोएफिसिएन्ट अफ सबभन्दा पहिला स्ट्यान्डर्ड डेभिएसन नै लेखौँ। So this is equal to सब के हुन्छ, standard deviation divided by mean, यति के हुन्छ। So 12.03 divided by 25.5 र यो हुन जान्छ हाम्रो 0.472 या 0.47 राखे पनि हुन्छ। Okay good. अब हामी कोएफिसिएन्ट अफ भेरिएसन निकालौँ। सो हामी लेखौँ यहाँ कोएफिसिएन्ट अफ, एन्ड यहाँ अगेन लेख्यौँ या एन्ड लेखौँ, जे पनि लेखे हुन्छ, and coefficient of variation is equal to sigma divided by x bar त हुन्छ तर मल्टिप्लाइड बाई 100%। सो यहाँ जे पनि आयो त्यसलाई हामीले 100% ले मल्टिप्लाई गर्नुपर्ने। सो यो 47.2% लेख्न सकिन्छ। Okay done. जसरी हामीले यहाँ एक्जाम्पल नम्बर 1 सल्भ गऱ्यौँ, जसमा हामी आफ्नो फर्स्ट फर्मुला जुन थियो त्यो फर्स्ट फर्मुला युज गरेर यहाँ हामी सल्भ गरेका छौँ। र यो फर्स्ट फर्मुला धेरै सिम्पल डेटा यदि छ हामीसँग त्यसमा काम लाग्छ, तर यदि स्पेसल डेटा छ, यसको मिनिङ भयो कि अलि धेरै कम्प्लिकेटेड डेटा छ भने हाम्रो फर्स्ट फर्मुला धेरै बोरिङ हुन जान्छ। यहाँ धेरै जिरो जिरोजहरू हुन्छन्, धेरै ठुल्ठुला नम्बर्सहरू हुन्छन्, त्यस कारणले हामी फर्स्ट फर्मुला त्यस केसमा युज गर्दैनौँ। हामी इक्जाम्पल नम्बर 2 मा हेरौँ कि हामी कुन केसमा सेकेन्ड फर्मुला युज गर्छौँ। म भनेछु कि सेकेन्ड फर्मुला हामी धेरै ठुल्ठुला फ्रिक्वेन्सिजहरू दिएका रहन्छन् तब युज गर्छौँ। सो हामी त्यो कुरालाई सेकेन्ड इक्जाम्पलमा हेरौँ पनि।